जुन केटी आफूलाई मन पर्दैन नि, जति नै सहयोग गरे पनि त्यो मन पर्दैन के, मन लाग्दैन क्या, हेट यस्तो केटी मनै पर्दैन भने हुन्छ कि। जो केटीमाथि आफ्नो मन बसेको हुन्छ नि, जति नै घृणा गरे पनि त्यो मन त्यहाँबाट हट्दैन के। बसन्तेलाई त्यही भइरहेको के। त्यो कुरा त हामीले पनि बुझ्नुपर्छ नि त।
ए देउरानी बहिनी, तिमी त आज हाम्रो घरमा आएर पिँढी पो बढार्दैछौ त।
ल आमा पनि आइपुग्नु भएको छ।
बसन्ते घरमा छैन र?
ए आमा,
म त हिजोदेखि नै ज्ञानुसँग तपाईँ घरमा आएर बसेको छु, अनि बसन्ते चाहिँ उता हाम्रो घरमा छ। अनि तपाईँ चाहिँ किन हतार हतार गरेर फर्किहाल्नु भयो त?
वर्षौं पछि दसैँमा माइत जाँदा बस्न त मन थियो नि देउरानी बहिनी, तर के गर्नु, बसन्तेले के गर्यो होला, के खायो होला, डिँगा बाछालाई खाना दिएको दिएन भनेर मन पोल्दो रहेछ क्या।
डिँगा बाछामा मरेर डिँगै भइसक्यो।
त्यही भएर म त फर्किहालेँ।
यता म भएपछि केही चिन्ता नगरिकन एक दुई दिन बस्नु भएको भए नि हुन्थ्यो नि त। ठिकै छ, आइहाल्नु भयो, राम्रै भयो।
हुन्थ्यो। ओहो,
अनि बसन्ते हिजोदेखि नै तिम्रो घरमा बसेको छ र?
राति उतै शिशिरसँग सुत्यो, बिहान यहाँ आएर घाँस काट्नु गएको थियो, अहिलेसम्म आएको छैन।
अनि सहरबाट बसन्तेलाई भेट्न आएकी साथी छिन् कि गइन् त?
उनी पनि बसन्तेसितै उतै खरबारीतिर गएकी छिन्।
ए भनेपछि घाँस सास काट्न पनि जाने कि रहेछ त्यसले?
उसले नजानेको केही छैन जेठानी दिदी। बिहान म भन्दा छिटो उठेर घर सफा गरी ओरी पूजा पनि आफैले गरी।
आफै हो र, कस्तो संस्कारी रहेछ त।
हेर्नुहोस् जेठानी दिदी, यस्तो केटीलाई तपाईँको घरमा बुहारी बनाएर राख्नुभयो भने त घर पनि कति झलमल्ल हुने थियो।
हेर देउरानी बहिनी, सहरको केटी यस्तो जुका लाग्ने ठाउँमा आएर घाँस काट्ने, दाउरा खोज्ने गरेपछि अनि मन पर्दैन त, अझ यहीँ बस्छु भनेकी छे। त्यसैमाथि यस्तो ठाउँमा जिन्दगी बिताउँछु भनेर कसले भन्न सक्छ र?
ती नानीलाई त तपाईँले एकचोटि भन्नुभयो भने पक्कै पनि मान्छिन्, तर यो बारेमा बसन्तेले पो न्यु खोजिरहेको छ त।
किन बहिनी, के भन्यो र बसन्तेले?
फेरि कुरा लगाइदिनु फेरि नचाहिने नचाहिने।
बिहान ज्ञानुले पूजा गरेको देखेर बसन्तेले तिमी यो घरको पाहुना हौ, बुहारी बन्न नखोज भनेर उसको साह्रै मन दुखाएको छ।
छ्या, किन त्यस्तो भनेको होला त बसन्तेले? कति मन दुखाइन होला बिचरीले।
ती नानीको मन दुखे पनि एकैछिन दुख्ने रहेछ अनि एकैछिनमा निको हुने रहेछ। नपत्याए हेर्नुहोस् त, बिहान पूजा गर्न लाग्दाखेरि त्यस्तरी मन दुखाइदियो बसन्तेले। अहिले फेरि बसन्तेलाई खोज्दै खोज्दै खरबारीतिर गएकी छिन्।
भनेपछि केटी साह्रै गुनी रहेछ है देउरानी बहिनी।
अँ है,
गुनी भन्दा पनि महाको गुनी। हेर्नुहोस् है जेठान दिदी, बसन्तेलाई राम्रोसँग सम्झाउनुहोस् अनि मधुलाई बिर्सिनु भन्नुहोस्।
त्यो हुन सक्छ।
हेर्नुहोस् त, अहिले यसो बुझ्दै जाँदाखेरि त कहाँको मधु कहाँको ज्ञानु, आकाश धरतीकै फरक छ नि त ज्ञानु र मधुमा त।
हामीले मात्रै फरक र राम्रो देखेर भएन के रे, जुनीभरि बसन्तेलाई राम्रो गर्न पर्यो नि, अनि माया गरेर बस्न पनि त पर्यो नि।
भएन, छोराको लागि राम्रो हुनु पर्यो।
हेर्नुहोस् जेठान दिदी, यदि ज्ञानुलाई बसन्तेको माया हुन्थेन भने यसरी बसन्तेलाई अप्ठ्यारो परेको बेलामा यसरी आउँछ त साथ दिनलाई? अनि आज बिहानै बसन्तेले त्यस्तरी मन दुख्ने गरी भन्दाखेरि उस्तै केटी भए त त्यतिखेर जुरुक्क उठेर जान्थे। त्यसैले मलाई त लाग्छ ज्ञानुले बसन्तेलाई जिन्दगीभरि माया गरेर राख्ने चाहिँ। त्यसैले बेलैमा विचार गर्नुहोस् है। मैले त के भन्नु छ र?
तिमीले भनेको कुरा ठिकै हो बहिनी, तर सहरमा बसेकी केटीले जाबो यस्तो गाउँमा बसेको हाम्रो बसन्तेलाई किन त्यस्तो गरेकी होला त? अनि किन बसन्तेको पछि लागेकी होला यसरी?
खै खै
त्यसैले मेरो विचारमा त यो केटीमा पनि पक्कै केही न केही खोट हुनै पर्छ।
खै
तपाईँको दिमाग यस्तै कुरामा घुम्छ र रिस उठ्ने हो क्या जेठान दिदी मलाई।
खै
कहिले मधुमा खोट छ भन्नुहुन्छ, कहिले ज्ञानुमा खोट छ भन्नुहुन्छ।
खै खै खै, म नि केही कुरो बुझ्दिनँ।
जहिले तपाईँको यस्तै कुरा सुन्दाखेरि कहिलेकाहीँ त मेरो पनि पारा तातेर आउँछ।
नरिसाउन देउरानी बहिनी, मैले त हाम्रो परिवारमा सल्लाह गर्न खोजेकी पो हुँ त।
ठिक छ, होइन भने कि मधुलाई खुरुक्क यहाँ बोलाउनुहोस्, नत्र भने बसन्तेको मन भुलाउनको लागि केही न केही उपाय खोजिदिनुहोस्। हामीले सधैँ बसन्ते बौला जस्तो भएर हिँडेको हेर्न सकिन्न।
त्यसो हो भने के गरौँ त मैले?
जे जे मन लाग्छ त्यही गर्नुहोस्। पढाए पढाए पाठ 16 दुना 8 गरे जस्तो गर्नुहुन्छ तपाईँ त।
छ्या, तिमी मसँग किन रिसाकी हौ के बहिनी? मैले नबुझेको कुरा तिमीसँग सोध्न मिल्दैन र?
मिल्छ, जति पनि मिल्छ, तर तपाईँले यति कुरा बुझ्नुहोस्, यदि हामीले बसन्तेको बेलैमा मन भुलाइदिन सकेनौँ भने बसन्ते सधैँभरि मधुको यादमा तडपेर बस्छ, अनि त्यसपछि उसले बिहे पनि गर्न मान्दैन। त्यसैले कि त अब मधु फर्केर आइहालुन्, नत्र भने बसन्तेको बेलैमा बिहा गरिदिइहालौँ।
ठिक छ, मैले एकपल्ट बसन्तीसित कुरा गर्छु क्यारे, के भन्छ। यदि मानेन भने मधुलाई बोला, होइन भने यही ज्ञानुसित बिहा गर भनेर रोई कराई गर्नु पर्ला नि बहिनी।
हुन्छ, बसन्ते र ज्ञानु घाँस काटेर आइसकेपछि यसो मेरोतिर पठाइदिनु होला है त ज्ञानुलाई, अनि मैले केही कुरा बुझ्छु नि त ज्ञानुसित पनि।
तिमी घर जान लागि के हौ र?
अब तपाईँ आइहाल्नु भयो, तपाईँ आइसकेपछि किन बसिराख्नु पर्यो र मलाई?
हुन्छ बहिनी, एउटा आफन्तले आफन्तको कर्तव्य पुरा गरेको भएर मलाई आज साह्रै खुसी लागेको छ। अनि देवर बाबु त घरतिरै हुनुहुन्छ होला क्यारे?
अँ, घरतिरै छन्, उहाँले नै भन्नुभयो र यता म हिजो बेलुकादेखि नै ज्ञानुसँग आएर बसेकी।
खुसी लाग्यो मलाई, आफन्त भएर एकले अर्कालाई परेको बेलामा सहयोग गरिसकेपछि बल्ल समाज राम्रो हुन्छ। अनि खाना खायो कि नै त?
घरमा चामल रहेनछ, मैले त उतैबाट 4-5 माना लिएर आएँ, अनि पकाएर तात्तातै खाइ पनि सकेँ। अनि बसन्ते र ज्ञानु आइसकेपछि उनीहरूलाई पनि खानु दिनु पर्यो भनेको, खै यति बेलासम्म आएको छैन।
मैले पनि टिका लाएको दक्षिणा जम्मा गरेर अलिकति चामल किनेर ल्याएकी छु। हिजो ल्याएको चामल तिमीले कति ल्याइथ्यौ, यही अलिकति लैजाऊ न त।
छ्या, कस्तो कुरा गर्नु भएको क्या जेठानी दिदी तपाईँले पनि। अब आफन्त भएर आफन्तको घरमा एक दुई माना ऐचो पैचो गरेको पनि हिसाब राख्नुपर्छ त।
त्यही पनि सकियो भने फेरि माग्न पर्ने हुन्छ। अहिले भएको बेलामा लैजाऊ न भनेको के मैले?
भयो, बरु सकियो भने फेरि दिउँला, तर आफन्त भएर आफन्तसँगै एक दुई माना चामलको चाहिँ हिसाब राख्नुहुन्न क्या जेठानी दिदी।
हुन्छ त, तिमीले अब यसो भन्छौ भने मैले के भनौँ त?
ल ल, अहिलेलाई म जान्छु, बरु ज्ञानु र बसन्ते आइसकेपछि खानासाना खानु दिएर एकछिन मेरोतिर पठाइदिनु होला है त ज्ञानुलाई।
हुन्छ बहिनी। आज आएर मलाई त 100 वर्षसम्म बाँच्न मन लाग्यो। बाँचुन्जेलसम्म खुसी मिल्ने भनेको त आफन्तले सहयोग गरेर मात्रै रहेछ।
शिशिर, ए शिशिर,
हजुर बा भन्नुहोस्।
एकैछिन आए त।
ल ल आए। अँ भन्नुहोस् बा, किन हो र?
तेरी आमा आज पनि आउँदिन होला। अनि बेलुका के तरकारी पकाउँछस् त?
आइसक्यो हौ, काकालाई नि एकछिन बुढी नआउँदा चाहिँ साह्रै चिन्ता लाग्दो रहेछ।
बसन्ते पनि यतै बस्ने होला।
खोइ माथि बरान्डाबाट हेर्दाखेरि ठुली आमाको आँगनमा ठुली आमा जस्तै देखिरहेको थिएँ, त्यसैले मलाई त ठुली आमा आइसक्नु भयो कि जस्तो लागिरहेको छ।
अँ
ठुली आमा घर आएको भए सायद तेरो आमा पनि घरै आउँछे होला। अनि सुन्न, अघि मैले बसन्ते र ज्ञानु ऊ त्यो तल्लो बाटो जाँदै गरेको देखाएको थिएँ। कहाँबाट आएका होलान् त?
मलाई के थाहा त?
ए त आइछस् त। अनि भाउजू माइतबाट आउनु भएर
जेठानी दिदी आउनु भएर त म आएकी हुँ नि,
गएको बेलामा 2-4 दिन मजाले नबसेर अनि किन हाम फाल्दै आउनु परेको होला त हाम्रो भाउजूलाई?
मलाई के थाहा त, बिचारीले धेरै समयसम्म घर छोडेर अन्तरात्मा कटाएको हुनाले मन पोल्यो होला नि।
अनि बसन्ते र ज्ञानु घरमै होलान् क्यारे?
कहाँको घर हुनु नि, बसन्ते पनि घर पाखातिर घाँस काट्नु भनेर गएको अझै आएको छैन, ज्ञानु पनि खोज्न जान्छु भनेर गएकी अहिलेसम्म आएन, उतै हराई।
ए त्यसो भने उनीहरू केही बेर पहिला ऊ त्यो तल्लो बाटो जाँदै थिए त।
अनि के भयो त, गएका होला नि त कतै टाढा पाखातिर घुम्न।
आमा, अनि ठुली आमाले के भन्नुहुन्छ त? अब धेरै समयपछि माइत जान पाउनु भएको खुसीले फुरुङ्ग हुनु भएको होला होइन?
अँ खुसी छिन्, त्यही पनि ज्ञानु आइथिन् र जान पाई, नत्र भने बिचारी जेठानी दिदीको मन कसले बुझ्ने हो र? अनि आजसम्म कसले भन्न सकेर तिमी माइत जाऊ हामी घर हेरिदिन्छौँ भनेर।
त्यही त आमा, किन होला त ज्ञानुले मलाई बाबु भनेर बोलाउनुहुन्छ भने?
माया गरेर बाबु भनेर बोलाएको हो क्या लाटा, कस्तो नबुझेको हो त।
अनि सुन्नु न, मधु भाउजूको सौतेनी आमालाई त पुलिसले छोडेन अरे भने, सायद अब जेल हाल्छ होला।
त्यस्ता अपराधीलाई त बाँचुन्जेलसम्म जेलमै सडाउनु पर्छ। धन्नै मलाई पनि फसाउन खोजेको थियो त्यसले।
सायद तपाईँले बेलैमा बुद्धि नपुर्याएको भए आज त्यही पापिनीसँग तपाईँ पनि जेल जानुहुन्थ्यो बा। तर तपाईँले बेलैमा होस पुर्याउनु भएर आज हामीले पनि आनन्दको सास फेरिरहेका छौँ।
त्यही त, हेर्नुहोस् त शिशिरका बा, तपाईँको बेलैमा बुद्धि नआएको भए तपाईँ जेल जानु पर्थ्यो र हाम्रो हालत के हुन्थ्यो होला एकचोटि सोच्नुहोस् त।
भयो, अब यस्ता विगतका कुरा छोड। बरु त्यो ज्ञानु चाहिँ कति दिन बस्छ अरे यता?
खै ज्ञानुलाई गाउँ आएको बेलामा एक हप्ता जति बस, यदि बसन्तेको घरमा बस्न अप्ठ्यारो लाग्यो भने मेरोतिर आएर बस भनेको पनि क्यारे, खै के गर्छिन्।
बसन्ते र त्यो केटीको पहिलादेखि नै केही न केही छ जस्तो लाग्यो मलाई त।
कस्तो केही न केही हुने हो र?
यसो कुरा बुझ्दाखेरि त ज्ञानुले बसन्तेलाई आफ्नो बनाउन खोजेको हो कि जस्तो लाग्न थाल्यो मलाई त। कुरा खास के हो?
ज्ञानुले आफ्नो बनाउनु खोजे पनि बसन्तेले खोज्दैन क्यारे, अब हामीले भनेर के गर्नु?
बरु तैँले बसन्तेलाई राम्रोसँग सम्झा। यस्तो राम्रो संस्कार भएको केटी पाउनु भनेको बसन्तेको लागि ठुलो भाग्यको कुरो हो।
मैले पनि त्यही त भने कि नि, तर के गर्नु, बसन्तेले मरिगए बुझ्ने होइन।
अब बसन्तेलाई हामीले दुईटा कुरा रोज्नलाई बाध्य बनाउनु पर्छ। कि त मधुलाई लिएर आइज, होइन भने ज्ञानुलाई आफ्नो मान्छे बना भनेर। नत्र सधैँ मधु मधु भनेर बस्दाखेरि मधु फर्केर आएन भने बसन्तेको जिन्दगी फेरि बेवारिसै हुन बेर छैन।
बा, अहिले हामीले यस्तो भन्ने हो भने बसन्त दाई बिस्तारै होइन तुरुन्तै बेवारिसी बन्न सक्छन्, किनकि बसन्त दाईको मनमा भर्खरै लागेको एउटा बिछोडको आलो घाउ छ। बेकारमा दाईको मनमा लागेको आलो घाउलाई बेला बेला किन गिजल्ने के?
हुन त हो क्यारे शिशिर, त्यो आलो घाउलाई निको पार्न पनि मलम चाहिन्छ, बिना मलम के निको होला र?
अहिले बसन्त दाईको आलो घाउमा तत्कालको लागि ज्ञानु मलम बनेर आएकी छन्। केही समय यस्तै रहन दिनुहोस्। खालि बिहे बिहे भनेर बसन्त दाईको मनलाई कतिचोटि मार्ने कोसिस गर्ने के?
त्यही भने।
जबकि अहिले दाईलाई बिहे भन्ने शब्द मरेको जत्तिको लाग्छ।
शिशिरको कुरा सही हो राधा, त पनि यस्तो बेलामा बसन्तेको बिहे गर्ने भनेर धेरै नउफ्री। अब बिस्तारै बिस्तारै शिशिरले भने जस्तो बसन्तेको मनको घाउ निको हुन्छ र अनि यस बारेमा हामीले सोचौँला। अहिले यसरी हतार गर्नु हुँदैन हामीले, पछि बसन्तेलाई अप्ठ्यारो पर्न सक्छ।
खै के हो के हो, मैले त के भनौँ अब, यति हो, बसन्तेले दुःख नपाइदिए हुन्थ्यो।
उसलाई माया गर्ने र साथ दिने ज्ञानु रहेछिन्, त्यसैले उसले दुःख पाउन्न। देख्दैनौ र मधुले छोडेर गएपछि ज्ञानु नआउँदाको बसन्ते र अहिलेको बसन्ते कति फरक भएको।
हो आमा, ज्ञानु आइसकेपछि बसन्त दाई अलिकति खुसी देखिन्छन् र बिस्तारै खुसी हुँदै जालान्। त्यसैले अब दाईसँग बिहेको बारेमा केही कुरा नगरौँ। जबसम्म दाई मधु भाउजूसँग भएको बिछोडको दलदलबाट बाहिर आउन सक्दैनन् त्यहाँसम्म हामी केही कुरा नगरौँ यो, अनि केही नभनौँ यो बारेमा दाईलाई पनि।
हुन्छ, मैले यो बारेमा अब के भनौँ त, दुवैजनाले खाना त खायो होला नि।
अँ खाइयो आमा। अनि ज्ञानु यता आउने भनेको होइन र?
हुन त हो क्यारे, कति बेला पो आउँछिन्।
ठिक छ, ज्ञानु आउने भनेको भए त घरैमा बस, हामी बाउ छोरा यसो बारीतिर गएर आउँछौँ।
हुन्छ, आउँदा अलिकति मकैको डाँठ लिएर आउनु होला है।
ल ल हिँड शिशिर बारीतिर।
लौ, काकी त ढोका सोका लाएर घरतिर जानुभएछ कि के हो?
खै हामी पनि घर आउन धेरै ढिलो गर्यौं, त्यही भएर काकी घरतिर गएको हुन सक्छ।
आमा आइसक्यो, आमा आइसक्यो, आमा आइसक्यो, धेर
हे भगवान, आजको दिन छिट्टै जाओस्। भोलि त ठ्याक्कै 10 बजे मधुले भेट्ने भनेकी छिन्। केही दिनसम्म छुटेका हामी त्यसपछिको पहिलो भोलिको भेट कस्तो हुन्छ होला कल्पना गर्दा पनि मन अहिले नै उडेर चङ्गा हुन थालेको छ। हे भगवान, आजको दिन छिट्टो कटाइदेऊ।
बसन्ते, किन नबोल्नु भएको? के भयो र? मधुको याद आयो हो?
नै होइन,
मधुसित बोल्न मन लागेको भए फोनमा कुरा गराइदिन्छु, तर तपाईँ मेरो अगाडि खुसी हुनुपर्छ।
अब बेलुकातिर फोन गर्छु भनेर भनेकी छिन् के रे, त्यतिखेरै बोलाउँला नि त हुन्न र?
हुन्छ, तर मेरो अगाडि एकोहोरो हुने होइन, सधैँ खुसी हुनुपर्छ है।
एकदम हुन्छ,
हुन्छ।
हुन्छ बा, हुन्छ।
मलाई कति ख्याल राख्छौ ज्ञानु, तर मैले कतै भोलि मधुलाई भेट्ने कुरा तिमीसित लुकाएर गल्ती त गरेको छैन। ए साँच्चै यो कुरा ज्ञानुलाई भन्न पनि भएन नि त।
मधुले ज्ञानुलाई हामी भेट्दै गरेको कुरा केही पनि नभन्नु होला भनेकी छिन्। त्यसैले होस्, केही भन्दिन।
ओइ हिरो, के सोचेको?
ए केही पनि होइन। मैले बिहान तिम्रो कति मन दुखाएँ है।
बरु मैले तपाईँको मन दुखाएँ होला, तर तपाईँले मेरो मन दुखाउनु भएको छैन।
तिमीले मेरो के कुरामा मन दुखाए जस्तो लाग्यो र?
मलाई थाहा छ, मैले पूजा गर्दै गरेको देख्दा तपाईँले मलाई मधु जस्तै देख्नु भएको थियो होला, तर तपाईँको देखाइमा म मधु नभएर ज्ञानु भएँ। त्यसपछि तपाईँको मन दुख्यो होला, त्यसैले त तपाईँ आवेगमा आएर मलाई केही कुरा भन्नुभएको थियो। यसमा मैले कुनै चित्त दुखाएकी छैन अनि मन पनि दुखाएकी छैन।
तिमी कति बुझेकी छौ ज्ञानु। सायद तिमी आजसम्म यहाँ नआएको भए त अहिलेसम्म म बौला जस्तै भएर हिँड्थेँ होला। धन्न तिमी आयौ र मलाई सम्हालेकी छौ।
एउटा केटा मान्छेले केटी मान्छेको अनि केटी मान्छेले केटा मान्छेको ख्याल राखेको देख्दा यो समाजले हामीलाई नराम्रो देख्छ होला अनि नराम्रो भन्छ होला, तर मैले तपाईँलाई राम्रोसँग बुझेकी छु अनि तपाईँले मलाई राम्रोसँग बुझ्नु भएको छ। तर समाजको कुरा सुनेर तपाईँ मदेखि कहिल्यै टाढा नहुनु होला है।
हुन्छ, अनि तिमी नि?
म सधैँ तपाईँसितै छु त। यदि म यहाँबाट जानै परे पनि जुन दिन तपाईँको मन प्रफुल्ल हुन्छ अनि बल्ल जानेछु।
हस्, तिमीलाई धेरै धेरै धन्यवाद छ ज्ञानु।
अलिअलि अलिअलि गर्दै फेरि मधुलाई बिर्सेर ज्ञानुसँग चाहिँ लपक्क हुँदै मन बस्दै जाला नि बसन्ते। ज्ञानु भन्न सकिँदैन के।
एउटा कुरा सोधौँ,
सोध न।
म यहाँ बसेर तपाईँ र मधुबीच टाढा भएको दूरी झन् टाढा त हुने होइन नि?
नै त्यस्तो हुँदैन। मधुले तिमी यहाँ आएर बसेको थाहा पाएर झन् धेरै खुसी छिन्।
मान्छेको जातले बाहिर खुसी व्यक्त नगरे पनि भित्री मन भतभती पोलेको हुन सक्छ। त्यसैले तपाईँ र मधुबीचको दूरी म टाढा हुँदा नजिकिन्छ भने म तपाईँसँग टाढै भइदिन्छु नि त।
तिमीले त्यस्तो सोच्नु पर्दैन। तिमीलाई जबसम्म यहाँ बस्न मन लाग्छ तबसम्म यहीँ बस।
ए तिमीहरू आयौ?
आमा नमस्ते।
नमस्ते। हिजोको आज भेट हुँदा नमस्ते भनिरहन पर्दैन के नानी? अनि तिमीहरू घाँसको भारी गोठमा बिसाएर कहाँ गएका नि?
मलाई एकैछिन डाँडा काँडा घुम्न मन लागेर बसन्तेलाई नि सँगै लगेकी।
आमा, तपाईँ त मावलोबाट फर्किहाल्नु भएछ त।
मलाई त अझै 2-4 दिन बस्न मन थियो, तैँले के गरिस् होला भनेर चिन्ता लाग्यो अनि फर्किहाले।
यताको चिन्ता गर्नु पर्दैन थियो क्यारे आमा, म र काकी भएर यतै बसेकै थियौँ।
भयो, अब आइहाले, फेरि जान मन लाग्यो भने फेरि पछि जाउँला नि।
अनि काकी खै त आमा?
काकी त म आउने बित्तिकै घरतिर गइहालिन्। किन हो किन हो, आज त मलाई साह्रै खुसी लागेको छ।
किन आमा?
किन हुनु नि, अब बसन्तेको मन भुलाउनलाई तिमी आएकी छेउ, अहिले फेरि देवर र देउरानीले यो घरलाई साह्रै माया गरेका छन्। मैले त देउरानी बहिनी म नहुँदा यो घरमा आएर बसिन होला भनेर त सोचेकै थिएन।
कहिलेकाहीँ जिन्दगीमा नसोचेको खुसी पनि आउँछ कि आमा? ए साँच्चै तपाईँलाई नि भोक लाग्यो होला?
मलाई मात्रै किन, भोक त तिमीहरूलाई पनि त लागेको होला नि। बरु हिँडो न त खाना खाम, देउरानी बहिनीले पकाएर राखेकी रहेछिन्।
समाजमा बसिसकेपछि एकले अर्कालाई सहयोग त गर्न परिहाल्यो नि आमा। त्यही माथि काकी र हामी त एउटै परिवार हो नि। अहिले आएर भान्सा अलग भयो भन्दैमा परिवारभित्रको कर्तव्य अलग त हुँदैन नि आमा।
कति बुझकी रहेछौ के नानी तिमी त। मेरो मनले त सधैँ यही घरमा बसे हुन्थ्यो जस्तो लाग्छ।
सधैँभरि पाल्न सक्नुहुन्छ र आमा?
आ किन नसक्नु नि, बरु जाम, सबैलाई भोक लागिसक्यो होला, खाना खान जाम हिँड।
खाम खाम।
हस् बसन्ते, जाम खाना खान।
ल ल आओ आओ।
हस् त नमस्ते। अब के हुन्छ त भयो, अर्को भागमा चाहिँ भेट हुन्छ त मधु र बसन्तेको। त्यसको लागि थाहा पाउन लागि भिडियोको प्रतीक्षा गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्।